राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुस्, हाम्रो ज्योतिषको विभिन्न चर्चाहरू चलिराखेको छ र ज्योतिषको माध्यमबाट हामीले नयाँ जिज्ञासु विद्यार्थीहरूका लागि अथवा जिज्ञासुजनहरूका लागि मैले विभिन्न चाहिँ फलादेशका चाहिँ सूत्रहरू र ग्रह योगहरूको चाहिँ सम्बन्ध, तदात्म्य यी विषयहरूमा चाहिँ विभिन्न चाहिँ लङ भिडियो, सर्ट भिडियोहरूको माध्यमबाट जानकारी दिइराखेको छु। र यही सन्दर्भमा आज फेरि यहाँहरूलाई मैले एउटा चाहिँ नयाँ रहस्य लिएर आएको छु, जो कि हामीले कुनै पनि व्यक्तिको कुण्डली विश्लेषण गर्दाखेरि सर्वप्रथम अब भावहरू हुन्छन्, राशिहरू हुन्छन्। ती भाव र राशिहरूको आधारमा व्यक्तिको शरीरका अङ्गहरू कुन भावले व्यक्तिका शरीरका कुन अङ्गलाई प्रतिनिधित्व गर्दछन् र कुन राशिले कुन अङ्गलाई प्रतिनिधित्व गर्दछ भनेर त्यसको विषयमा जानकारी लिएर आएको छु। किनभने फलादेशमा यी सबै कुराहरूको चाहिँ आफ्नै ठाउँमा ठुलो महत्त्व हुन्छ। किन खास गरेर शरीरमा विभिन्न किसिमका रोग, चोटपटक, दुर्घटना इत्यादिहरूको लागि चाहिँ विचार गर्दाखेरि भाव र राशिहरूको चाहिँ त्यो थान र तिनीहरूको तदात्मालाई चाहिँ विचार गरेर नयाँ विभिन्न रोगहरूको बारेमा पनि जानकारी लिन सकिन्छ। साथै ती भाव र ती शरीरका अङ्गले गर्ने कार्यको बारेमा पनि जानकारीहरू लिन सकिन्छ। त कुरा गरौँ भाव, राशि र शरीरका अङ्गहरूको चाहिँ प्रतिनिधित्व कुन भाव र कुन राशिले कसरी गर्दछन्। सर्वप्रथम लग्न र मेष राशि। लग्न अथवा मेष राशिले व्यक्तिको शिर, मुख र मस्तिष्कलाई प्रतिनिधित्व गर्दछ। यसै गरेर द्वितीय भाव र वृष राशिले घाँटी, कण्ठनली, ओठ, कान, सेरिब्रेम, सेरिब्रेम भनेको दिमागको एउटा हिस्सा हो, पछाडितिर हुन्छ, त्यसको चाहिँ प्रतिनिधित्व गर्दछ। यसै गरेर तृतीय भाव र मिथुन राशिले व्यक्तिको कन्धा, हात, पाखुरा, फोक्सो, श्वास र रगतमा अक्सिजनको प्रतिनिधित्व गर्दछ। यसै गरेर चतुर्थ भाव र कर्कट राशिले पेट, पाचन प्रणाली, अन्न प्रणाली, स्तन, छाती, पाचन अङ्ग, करङ र हातका कुहुनाहरूको चाहिँ प्रतिनिधित्व गर्दछ। यसै गरेर पञ्चम भाव र सिंह राशिले हृदय, पीठ, रीढको हड्डी, बालाचुरा लगाउने अथवा चाहिँ हामीले चाहिँ यो रक्षासूत्र बान्ने जुन यो कलाई छ, कलाई अनि हत्केलालाई प्रतिनिधित्व गर्दछ। यसै गरी षष्ठ भाव र कन्या राशिले पेट, नाभि, प्लिहा, सानो र ठुलो आन्द्रा, ढाडको तल्लो भाग र हातका औँलाहरूलाई प्रतिनिधित्व गर्दछ। यसै गरी सप्तम भाव र तुला राशिले विशेष गरेर व्यक्तिको किडनी, अण्डकोश, छाला, रीढको पुछारको क्षेत्र यी भागहरूलाई प्रतिनिधित्व गर्दछ। अष्टम भाव र वृश्चिक राशिले नाक, मूत्रनली, प्रजनन अङ्ग, मूत्राशय, गुदद्वार, एपेन्डिक्स अथवा चाहिँ पेल्भिस यी अङ्गहरूलाई प्रतिनिधित्व गर्ने हुन्छ। यसै गरेर नवम भाव र धनु राशिले पछाडिको भाग, जस्तै पछाडिको चाहिँ पुठाहरू जसलाई इङ्ग्लिसमा बम्प्स भनिन्छ, जङ्घा, नसाहरू र धमनीहरूको प्रतिनिधित्व गर्दछ। साथै ढाडको पनि केही न केही प्रतिनिधित्व गर्दछ। दशम भाव र मकर राशिले घुँडा, जोर्नीहरू, हाडहरू, दाँत र छालाको प्रतिनिधित्व गर्दछ। यसै गरेर एकादश भाव र कुम्भ राशिले खुट्टा, गोलीगाँठो र शरीरमा ब्लड सर्कुलेसन, रक्त सञ्चारलाई प्रतिनिधित्व गर्ने हुन्छ। यसै गरी द्वादश भाव र मीन राशिले पैताला, खुट्टाका औँलाहरू र लसिका प्रणालीहरूको प्रतिनिधित्व गर्ने हुन्छ। हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू जस्तै कुण्डलीका 12वटा भाव र 12वटा राशिसँग मेल खान्छन्। त्यस अर्थमा भावबाट छुट्टै र राशिहरूको स्थिति जुन जुन भावमा छ ती राशिहरूबाट पनि छुट्टा छुट्टै उपरोक्त अनुसार चाहिँ हामीले अनुमान लगाउन सक्नुपर्छ। यदि यी भाव र यी राशिमा कुनै नीच ग्रह, अस्त ग्रह, पापी ग्रह अथवा चाहिँ कमजोर ग्रह गएर बसेका छन् भने ती भावसँग सम्बन्धित कारक विषय र प्रति भावले प्रतिनिधित्व गर्ने अथवा ती राशिले प्रतिनिधित्व गर्ने जुन अङ्गहरू छन् ती अङ्गहरू पनि व्यक्तिका कमजोर हुन जान्छन्। ती अङ्गहरूसँग सम्बन्धित विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। तसर्थ यो अत्यन्त महत्त्वपूर्ण गुप्त सूत्र मैले यहाँहरूलाई आज दिएको छु। यहाँहरूले पनि आफ्नो कुण्डलीमा भाव र राशिको स्थिति अनुसार आफ्ना कुन कुन अङ्गमा कमजोरी आउने रहेछ अथवा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने रहेछ भन्ने कुराको अनुमान अब सहजै रूपमा लगाउन सक्नुहुनेछ। राधे राधे।